देशभर सहकारी ठगीका समाचारहरु आइरहँदा प्यूठानको एक सहकारीले उदाहरणीय काम गरेको छ। नागबेली बहुउद्देश्य कृषि सहकारी संस्थाले सदस्य केन्द्रित काम गर्दा सहकारीका सदस्यहरू खुसी छन्। सहकारीका 42 सदस्यहरूलाई उन्नत जातका मुर्रा भैँसी वितरण कार्यक्रमको योजना मार्फत पहिलो चरणमा 10 जना सदस्य किसानलाई भैँसी वितरण गरेपछि सहकारीका सदस्यहरू हर्षित छन्। साथै सहकारीमा सदस्य बनेपछि आमदानीको बाटो राम्रो बनेको सदस्यहरूको भनाइ छ।
सहकारीले कृषि सम्बन्धीहरू धेरै चाहिँ बिउ फल मलहरू अनि त्यहाँबाट आएर अहिले चाहिँ भैँसी पशुपालन दुग्ध उत्पादनको कार्यक्रम चाहिँ सञ्चालन गरेर हामी म जस्तै 32जना किसानहरूलाई चाहिँ लाभान्वित गराउने चाहिँ उसमा छ। जुनमा प्रथम चरणको कार्यक्रम 10जना कृषकहरूलाई चाहिँ भैँसी वितरण कार्यक्रम हिजो सम्पन्न गरियो।
सहकारीले सहकारीका सदस्यहरूलाई आय आर्जन र आमदानीमा जोडिन र जिल्लालाई दुधमा आत्मनिर्भर बनाउने उद्देश्यले भैँसी वितरण गरेको छ। सदस्यहरूको 50% अनुदान र आर्थिक करिडोर कार्यालय बुटवलको सहयोगमा सहकारीले भैँसी वितरण गरेको सहकारीले जनाएको छ।
जुन नागबेली बहुउद्देश्यीय कृषि सहकारी संस्थाले भैँसी वितरण गरेको छ, यो आर्थिक विकास करिडोर रिट परियोजनाको अन्तर्गत 50% लागत साझेदारीमा वितरण गरेको भैँसी हो। र यो वितरण गर्नुको मुख्य उद्देश्य चाहिँ यो हाम्रो भूगोललाई दुधमा आत्मनिर्भर बनाउनलाई एउटा महत्त्वपूर्ण पाटोको रूपमा विकसित गर्नलाई वितरण गरिएको हो।
2074 सालमा स्थापना भएको सहकारी हाल जिल्लाको नमुना सहकारी भएको छ। करिब 800 बढी सदस्य रहेको सहकारीको हाल 7 करोड़ भन्दा बढी पुँजी रहेको छ। साथै सहकारीले आफै थोक कृषि बजार पनि सञ्चालन गरेको छ। एकै ठाउँमा कृषिजन्य वस्तुहरू, खसीको मासु, राँगा, कुखुरा, माछा लगायत तरकारी, रासायनिक मल, कृषिजन्य औजारहरू पनि कृषक र सहकारी सदस्यहरूलाई सहजताका लागि व्यवस्था गरेको छ।